देखेका छौँ। म यहाँको गएको निर्वाचनमा निर्वाचन परिचालन कमिटीको संयोजक भएर मैले काम गरेको थिएँ। धेरै गतिविधिहरू हामीले अध्ययन गरेका छौँ, तर हामीले बोलेका छैनौँ। हामीले किन बोलेका छैनौँ भने निर्वाचन भइसकेपछि तलमाथि हुन्छ।
पार्टी बनाउन आएको छौँ। पार्टी बन्यो भने जसलाई टिकट दिए पनि मलाई पाए म जित्छु र अरूले पाए भने जिताउँछु भन्ने मनोभावना, यही सूत्र हामीले प्रयोग गर्यो भने, यति अनुमोदन गर्यो भने हामी सफल हुन्छौँ।
सबैलाई इच्छा हुन्छ चुनिनु, सबैलाई इच्छा हुन्छ चुनेर पठाउनु, तर यो अवस्था यस्तो हो कि हामीले विभिन्न अहिले जताततैबाट नेकपा एमालेलाई एउटा प्रहार गरिरहेको छ।
नेतृत्व गर्ने व्यक्ति राम्रो हुन सकेन भने ड्राइभर एउटा हुन्छ नि, जहाजको ड्राइभर, त्यसले चाहिँ राम्रो पाइलट गर्न सक्दैन भने, एउटा गाडीको ड्राइभर राम्ररी सञ्चालन गर्न सक्दैन भने गाडी र जहाज त कहाँ न कहाँ जान्छ।
यदि हामी राम्रोसँग पहिचान गर्न सकेनौँ भने फेरि पनि हामी बालुवामा पानी मिसेको जस्तो रिजल्ट आउँछ। त्यो रिजल्टबाट हामी बच्नको लागि, सचेत हुनको लागि पनि हामी सबैजना एकाकार हुनुपर्छ।
रहू, हवा में फूल खिलबैत रहू, चित मानी नमानी हाथ मिलबैत रहू। हवा में फूल खिलबैत रहू, चित मानी नमानी हाथ मिलबैत रहू। ए भाइ ई समय हेरे ऐ, बात बुझी नबुझी माथ हिलबैत रहू।
गर्नेछौँ। सबैले यसलाई सर्वसम्मत ढङ्गले नयाँ नेतृत्व बनाउने पहल गर्नेछौँ। हामी फुटेर होइन, हामी जुटेर आफ्नो नेतृत्व आफै चयन गर्नेछौँ।
उद्घोषक कमरेड रत्न उप्रेतीजीलाई आजको जितपुर सिमरा उपमहानगरपालिकाको दोस्रो नगर अधिवेशनको अध्यक्षता गरिरहनु भएको जितपुर सिमरा उपमहानगरपालिकाको संयोजक कमरेड भोला अधिकारीज्यू, त्यसै क्रममा कार्यक्रमको प्रमुख अतिथि पार्टीको पूर्व मन्त्री पोलिट ब्युरो सदस्य कमरेड पुरुषोत्तम पौडेलज्यू, त्यसै गरी मञ्चमा केन्द्रीय सदस्य पूर्व मन्त्री कमरेड एकवाल मियाज्यू, त्यसै गरी मञ्चमा उपस्थिति लेखा समितिको सभापति पार्टीको केन्द्रीय सदस्य कमरेड मन्जु थापाज्यू, त्यसै गरी मञ्चमा उपस्थिति पूर्व मेयर, उपमेयर, पार्टीको केन्द्रीय सदस्य कमरेड सरस्वती चौधरीज्यू, त्यसै गरी प्रदेश कमिटीका सदस्य यही पालिकाको इन्चार्ज कमरेड सुभद्रा न्यौपानेज्यू, त्यसै गरी प्रदेश कमिटीका सदस्य कमरेडहरू, पालिका इन्चार्जहरू र जिल्लाका अध्यक्ष कमरेड अध्यानन्द पाण्डेज्यू, त्यसै गरी जिल्ला सचिव कमरेड अमृत शर्मा बजगाईज्यू, जिल्ला उपाध्यक्ष कमरेड भुलन चौधरीज्यू, जिल्ला उपसचिव कमरेड जवाहिर अन्सारीज्यू, त्यसै गरी जिल्ला उपसचिव कमरेड भावना आचार्यज्यू लगायत यहाँ मञ्चमा धेरै अतिथि साथीहरू बसिरहनु भएको छ र अगाडि बस्नुहुने आदरणीय हाम्रो पार्टीको प्रतिनिधि साथीहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा राखिरहनु भन्दा पनि आज हामी यो दोस्रो नगर अधिवेशनमा सहभागी भइराख्दाखेरि को अनुभूति, हामी एउटा पार्टी, एउटा नमुना पार्टी बनाउने अभियानको साथ हामी सबैजना आफ्नो ठाउँमा मिहिनेत गरि नै रहेका छौँ। कोहीको कम होला, कोहीको बढी होला, त्यसमा समीक्षाको विषयवस्तु पनि बन्छ, समीक्षा हुन्छ। समीक्षा बिना पार्टी अगाडि बढ्न सक्दैन। अघि नै कविता वाचनबाट कमरेड निर्मल भारतीजीले राख्नुभएको कवितामा पनि धेरै विषयहरू पनि आएको छ। यसलाई हामी कसरी एउटा गम्भीरताको साथ आत्मसात गरेर अगाडि बढ्ने भन्ने विषयमा म यो राख्न चाहन्छु। अघि नै दुईजना उपसचिव कमरेड झपेन्द्र बरालजी, कमरेड त्रिलोकजीले पनि स्वागत मन्तव्यको हिसाबले पनि केही कुराहरू राख्नु भएको छ। यो सबैको कुराहरू बुझिराख्दाखेरि पार्टी नै बनाउने हिसाबले नै आइरहेको छ। केन्द्रीय सदस्यहरूले पनि आफ्नो ठाउँबाट पार्टीलाई कसरी एउटा नयाँ उचाइमा पुर्याउने, बारा जिल्लालाई कसरी लाल किलाको रूपमा अगाडि बढाउने र सबै पालिकालाई एउटा आउने दिनको लागि एउटा विजयको मात्रै होइन कि एउटा समृद्धिको बाटोमा कसरी लाने, जुन अहिले धेरै कमरेडहरूबाट आइसकेको छ। पालिका इन्चार्जले राख्नुभयो, हाम्रो पूर्व विधायकजीले पनि राख्नु भएको छ, विधायकजीले पनि राख्नु भएको छ, अहिलेको विधायकजीले। र मैले बुझे अनुसार मलाई लाग्छ कि हामी पार्टी पहिलो प्राथमिकतामा राखेर हिँडिरहेको अवस्था छ। पहिलो पार्टी, त्यसपछि दोस्रोमा व्यक्ति आउँछ। यदि व्यक्तिलाई अगाडि हामी सार्न सक्छौँ, व्यक्ति अगाडि त्यसपछिको पार्टी यदि हामी गणना गरेर अगाडि बढ्छौँ भने हामी फेल खान्छौँ। यो हिसाबले पहिलो नम्बर पार्टी, अगाडि पार्टी, पार्टी रह्यो भने हामी सबैजना रहन सक्छौँ, पार्टी रहेन भने हामी कोही पनि रहन सक्दैनौँ। त्यो मनस्थिति, त्यो एउटा मनमा बुझेर अगाडि बढ्नुपर्छ भने हाम्रो कमरेडहरूलाई राख्न चाहन्छु। र कोहीले एउटा व्यक्तिगत इस्यु राखेर, कोहीले एउटा व्यक्तिगत इगो राखेर एक अर्कालाई खुट्टा तान्ने काम गरेर कसैलाई भलो पनि हुनेवाला छैन, कसैलाई सफलता पनि पुग्नेवाला छैन। त्यसकारणले कसैलाई उचाल्ने, कसैलाई पछार्ने, गुटमा रमाउन खोज्ने र गुटबन्दी गर्नेलाई पनि मलाई लाग्छ सफलता पुग्दैन। यो तरिकाले पनि सफलता हुँदैन। सफलता यो मानेमा हुन्छ, हामी एक ठाउँमा उभिसकेपछि सायद यो पालिकामा कुनै पार्टीको शक्ति छैन कि एमाले पार्टीलाई हराउन सक्ने। त्यो हाम्रो एमाले पार्टीमा दम छ, हाम्रो एमाले पार्टीमा शक्ति छ, ताकि हामी सबै 24वटा पालिकालाई एउटा हराभरा बनाउने गरी हर हर ओली, घर घर ओलीको हिसाबले, घर घर सूर्य, हर हर सूर्यको हिसाबले हामी रातो झन्डामा अङ्कित सूर्य छापको झन्डा हामी फहराउन हिम्मतको साथ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। मलाई लाग्छ केही दिन अगाडि तपाईहरुलाई म भन्न चाहन्छु, हाम्रो एमाले पार्टी एउटा नयाँ उचाइमा पुग्नको लागि पनि बारा जिल्ला मात्रै होइन, देशैभरिको हिसाबले एमाले पार्टीलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने केही व्यक्तिहरू पनि लागेको छ र त्यो व्यक्तिहरूको पहिली पहिचान पनि राम्रोसँग गर्न सक्नुपर्छ हामीले। यदि हामी राम्रोसँग पहिचान हामी गर्न सकेनौँ भने फेरि पनि हामी बालुवामा पानी मिसेको जस्तो रिजल्ट आउँछ। त्यो रिजल्टबाट हामी बच्नको लागि, सचेत हुनको लागि पनि हामी सबैजना एकाकार हुनुपर्छ। मलाई लाग्छ केही दिन अगाडि कलैया सदरमुकाममा हाम्रो एमाले पार्टीको विशाल रेली निस्क्यो, तर केहीलाई लाग्यो कि यो रेलीमा हाम्रै सरकार छ, रेलीमा जान हुँदैन भने केही व्यक्तिहरूलाई लाग्यो। तर म भन्न चाहन्छु, हाम्रो यो केन्द्रीय पार्टीको निर्देशन थियो, पार्टीको केन्द्रको निर्देशन जाकि ताकि त्यो पर्वको दिन 18 गते, चैत 18 गते पर्वको दिन ईद पर्व थियो, जहाँ कि मुस्लिम जातिहरूको महान पर्व जो ईद पर्व थियो, त्यो ईद पर्वको दिन मैले नै र अध्यक्ष अध्यानन्द पाण्डेजी लगायत हामीले पदाधिकारी सहितको टिम र पालिका इन्चार्जका टिम लगायतका पालिकाका संयोजकहरूको टिमसँग हामी पार्टी कार्यालयमा बस्यो कि ईद पर्वमा मनाउनु भन्दा हामी 2 दिन पछाडि हामी रेली निकालौँ। 2 दिन पछाडि निकाल्दा ताकि त्यो रेलीले एउटा एकताको सन्देश जाओस्, त्यो रेलीले एउटा आम जनतालाई उत्साहित बनाओस्, त्यो रेलीले आम कार्यकर्तालाई एमाले हो भनेर चिनाउन सकोस् भनेर त्यो हिसाबले हामीले 16 पालिकाबाट जो जो कमरेडहरू जानुभएको थियो सबै कमरेडलाई म जिल्ला पार्टी इन्चार्जको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तो घाम बतासलाई घाम नसम्झेर जुन एउटा सहभागिता जनाएर रेलीलाई एउटा विशाल रेलीको रूपबाट, त्यति मात्र होइन विपक्षी पार्टीहरू पनि भनिरहेछ यो एमाले आयो कहाँबाट, प्रश्न त्यहाँबाट कुराहरू चलिरहेको छ।
यत्रो मैले सोचेकै थिइनँ एमाले सकिन लागेको भनेर हल्ला थियो, तर एमाले कहाँबाट आयो साथीहरू भनेर केही चोक चौराहामा पनि चलिरहेछ, जहाँ कि कलैयाको सदरमुकाममा पनि चलाइरहेको छ। मलाई लाग्छ यो रेलीले एउटा सफलताको हिसाबले पनि अगाडि बढेको छ। म यो भन्न चाहन्छु, पार्टी जसरी एक प्रकारले कोहीलाई काखा कोहीलाई पाखा नगरिकन हामीलाई कुनै स्वार्थ छैन, कोहीसँग व्यक्तिगत लेना देना केही छैन, हामी एउटै बनेका छौँ। को व्यक्तिले चलायमान तरिकाले पार्टीलाई एउटा चलायमान तरिकाले सक्रियताको हिसाबले अगाडि बढाउन सक्छ भने त्यही हिसाबले मलाई लाग्छ त्यही सुझावको साथ पालिका जिल्लाबाट हामीले एउटा कार्य विभाजनहरू गर्दाखेरि हामी 1 2 3 विकल्प पनि हामीले पठाएको अवस्था थियो प्रदेशमा, जहाँ कि पालिका इन्चार्जहरू भएर आयो, तोकिएर आयो। तोकिएर आइसकेपछि हामी त्यहीलाई कसैले तिलको तार बनाएर असक्षम मान्छे पनि भनिने पनि गरेको छ, कमजोर मान्छे पनि भनिने गरेको छ, हाम्रै भित्र भनिने गरेको छ। तर म के भन्न चाहन्छु कमरेडहरूलाई, यो कार्यविभाजन सधैँभरिको लागि होइन, यो कार्यविभाजन एउटा अग्निको परीक्षा पनि हो। जसले राम्रोसँग भूमिका निर्वाह गर्न सक्छ उनै सफलतामा पुग्न सक्छ, जो आछा राम्रोसँग सफलता भूमिका निर्वाह गर्न सक्दैन फेरि पनि पार्टीले समीक्षाको विषय बनाएर 3 महिनाभित्र, 3 महिनापछि, 3 महिना अगाडि होस् या 3 महिना पछिको कुरा बीचमा बसेर बैठकबाट फेरि पनि हेरफेर गर्न सकिन्छ। यही नै सबै थोक हो, यही नै संसार हो, यही नै मेरो सबै थोक सत्य हो भने केही केहीमा लागेको छ भने यसबाट पनि हामी अन्त्य गर्नुपर्छ। हाम्रो दिल दिमागबाट कोहीको छ भने अन्त्य गरेर हामी सबैजना एकताको सन्देश दिने गरी सबै कमरेडहरू हातमा हात मिलाएर हामी सबैजना अगाडि बढ्न पनि जरुरी छ। म यो भन्न चाहन्छु साथीहरूमा कोहीमा काखा पाखा कोहीले राख्नेवाला छैन, यदि राखिन्छ भने उसको परिणाम आफै भोग्नेवाला छ, आफैले भोग्छ। म यो भन्न चाहन्छु कि म एउटा जिल्ला इन्चार्ज छु, तर जिल्ला इन्चार्जको हिसाबले सायद कुनै पालिकामा बढी पुगेको होला, कुनैमा कम पुगेको होला, तर पार्य सबै पालिकामा भूमिका निर्वाह गरि नै रहेको अवस्था छ, सबै क्षेत्रको हिसाबले निर्वाह गरि नै रहेको अवस्था छ, कोहीमा कम होला कोहीमा बढी होला। त्यस कारणले गर्दाखेरि आज हामी जो आज हाम्रो खुसीको दिन मनाउनु पर्ने बेलामा, आज हामी उत्साहित मनाउनु पर्ने बेलामा, आज हामी महिलाहरूको संख्या जुन अहिले हाम्रो एमाले पार्टीको देनको कारणले जो एउटा ठुलो भीषण सङ्घर्षको बलबाट हामीले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गरेको अवस्थामा मलाई लाग्छ कि आज हामी 33% महिलाहरूको पनि सहभागिता र हामी बराबरी आज यो नगरमा बराबरी महिलाहरू देख्न पाएछौँ। यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो उपलब्धि पनि हो, हामी स्थापना गरेको उपलब्धि हो। त्यो उपलब्धिलाई हामी रक्षा गर्ने कि नगर्ने, त्यो उपलब्धिलाई हामी रक्षा गरेर केही व्यक्तिहरू जो एउटा पूर्व राजावादीहरू लागि परेको छ कि अब देश खतम भयो, देशलाई अब हामी सम्हाल्नुपर्छ भन्ने खालको जुन कुतर्क राखिरहेको छ, कहीँ नभएको जात्रा नेपालमा गर्न खोजिरहेको छ, यो चिजबाट हामी सतर्क हुने कि नहुने? यो चिजबाट यदि हामी सतर्क हुन सकेनौँ, त्यसको हामी खण्डन गर्न सकेनौँ र हामी गाउँ गाउँमा घर घरमा हामी अभियानको साथ हामी लान सकेनौँ भन्ने विषयमा हामी कसरी जनताहरूलाई बुझाउन सक्छौँ? म भन्न चाहन्छु 2007 सालको आन्दोलन फर्केर हेरौँ, पछाडि हेरौँ, 2007 सालको आन्दोलन हेर्दाखेरि त्यतिखेर मलाई लाग्छ महिलाहरूको सहभागिता थिएन, महिलाहरूको सहभागिता थिएन, मुस्लिम समुदायहरूको सहभागिता थिएन, अन्य जातिहरूको सहभागिता थिएन, मधेसी जातिहरूको सहभागिता थिएन, मधेसी महिलाहरूको सहभागिता थिएन, हरेक जात जातिको त्यति यतिको उपस्थिति थिएन। तर आज हरेक ठाउँबाट पनि, हरेक दिशाबाट पनि हामीले आज यहाँबाट जानलाई हामी धेरै सोच्नु पर्थ्यो। पैदल यात्रा हिँड्दाखेरि काठमाडौँमा एक महिना लगाएर पनि पैदल पनि गएका साथीहरू हिजोको दिनमा जो सङ्घर्षको प्रक्रियामा हिँडिराख्दाखेरि मलाई लाग्छ धेरै दुःख, धेरै त्याग, धेरै तपस्या गर्नुभएको छ। हाम्रा बीचका साथीहरू नेतृत्व पंक्तिहरूले पनि धेरै सङ्घर्षहरू गरिरहनु भएको छ र यति मात्रै होइन, जनताहरूको पनि निरन्तर सङ्घर्षको बलिदानीको बलबाट आज हामी यो अवस्थामा आइपुगेका छौँ। र हामी हेर्ने हो भने मलाई लाग्छ यो हिसाबले पनि हरेक जात जातिको हिसाबले महिलाहरू सायद यो अवस्थामा पुग्न सक्दैन थियो होला। जति बोल्न सक्ने क्षमता त्यो बेलामा थिएन, तर अहिले छ। अहिले हरेक निकायमा नीति निर्माणमा पनि महिलाहरू पनि उत्तिकै भाग लिन पाएको छ, मजासँग बहस गर्न पाएको छ, हरेक हिसाबबाट पनि हिँड्न पाएको छ, स्वतन्त्र ढङ्गले हिँड्न पाएको छ, बोल्न पाएको छ र कानुन निर्माणमा तहमा पनि भाग लिन पाएको छ। त्यस कारणले गर्दा यो विषयलाई पनि मध्यनजर गरेर हामी गाउँ गाउँमा, हामीले टोल टोलमा एउटा अभियानको साथ हामी अगाडि बढाउन पनि जरुरी छ। र मलाई लाग्छ यो दोस्रो अधिवेशनले पक्कै पनि सहमतिको आधारमा हामीले एउटा सर्वसम्मतिको साथ, एउटा सक्रियताको हिसाबले, एउटा पार्टीलाई चलाउने तरिकाको साथ एकबद्ध बनाउने तरिकाले जो मान्छे, जो साथीहरूभित्र प्रतिबद्धता छ, अझ प्रतिबद्धता गर्ने साथीहरूलाई म यो भन्न चाहन्छु, सबैजना एक ठाउँमा भएर कसलाई अगाडि बढाउँदा, किनकि यो अगाडि बढ्नु महानता होइन साथीहरू, काम गर्नु र पालिकालाई 2084 को मिसन सफल पनि बनाउनु हो। यो हिसाबले हाम्रो काँधमा जिम्मेवारी आइसकेपछि वहन उत्तिकै गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि सबै साथीहरूको प्रतिबद्धता गर्ने साथीहरू जो जो हुनुहुन्छ सबैजना हातमा एकचोटि आफ्नो अनुहारमा पनि हेरौँ कि म सक्छु कि सक्दिनँ पालिका धान्न, या भोलिको 84 मिसन 84 के होला भने त्यो तरिकाले यदि सबैजना सबै कमरेडहरू एउटा मनमा सोचेर अगाडि बढ्न सकियो भने, मनन गर्न सकियो भने मलाई लाग्छ सबै साथीहरूमा सौहार्दपूर्ण तरिकाले सहमति हुन्छ कि म त्यो पनि आश गरेको छु, विश्वास गरेको छु। साथीहरूमा पक्कै पनि एउटा यो सन्देश देशैभरि जानेछ। पालिकाको यो जितपुर सिमरा उपमहानगरपालिकाको जो अधिवेशन देशैभरि जाने गरी एउटा सुन्दर, एउटा सधैँभरि एउटा हो यहाँको साथीहरू एकदम एकताको साथ सबैजना एउटा सहमतिको साथ अगाडि बढेको छ भने एउटा एकताको सन्देश पनि जाओस्। र म फेरि पनि भन्न चाहन्छु साथीहरूमा सबैजनालाई हामी, किनकि जनताको बहुदलीय जनवादको मार्ग निर्देशक सिद्धान्तमा हामी सबैजना टेकेर अगाडि बढेको अवस्था छ। यो अवस्थामा हामी आइपुग्दा मलाई लाग्छ सबैजना हातमा हात मिलाएर पक्कै पनि हामी सहमतिको बिन्दु हामीमा पुग्छौँ भने मलाई विश्वास छ। त्यो अनुसारले पक्कै पनि साथीहरू अगाडि बढ्नुहुनेछ र एकाकार भएर हामी सर्वसम्मतिको बाटो हामी रोजेर अगाडि बढौँ, त्यसैमा हाम्रो भलाइ हुन्छ। र त्यो अनुसारले यदि साँच्चीकै अब एकदम अप्ठ्यारै भयो भने म यो भन्न चाहन्छु हलमा साह्रै अप्ठ्यारो भयो भने फेरि हामी धेरै लाद्ने काम गर्दैनौँ,